अब साँच्चीकै बाल सेनाको कुरा गर्दाखेरि, अधिकार र जीविकोपार्जनको कुरा गर्दाखेरि यसका धेरै पाटाहरूको बारे हामीले बहस गरेका छौँ। हाम्रो देशमा गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा भएको शान्ति सम्झौतालाई हेर्ने हो भने शान्ति सम्झौताको स्पिड अनुसार अहिले काम भएको छ कि छैन, आजको बहसको विषय भनेको त्यतातिर केन्द्रित हुनुपर्छ भन्छु म। यहाँ विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, मानवाधिकारवादीहरू हुनुहुन्छ र यो साँच्चीकै अयोग्य लडाकुहरूको बारेमा अथवा बेपत्ता आयोगदेखि लिएर छानबिन आयोगदेखि लिएर धेरै किसिमको बारे हामीले यसबारेमा बहस गरेका छौँ र बेपत्ता परिवारको पीडा, दुःख, कष्ट, समस्या समाधानको लागि पनि धेरै आयोगहरू बने, तर त्यो आयोगहरूले काम नगरेर फेरि पनि अर्को आयोगहरूको लागि यतिखेर बहस सुरु भएको छ। तर म के भन्छु भन्दाखेरि हाम्रो देशमा दिगो शान्ति आज नेपाली जनताको चाहना हो। दिगो शान्तिलाई हामीले आत्मसात गर्दै सबै पक्ष सहमतिमा गइसकेको अवस्था पनि हो। तर दिगो शान्ति कति भयो, कति हुन सक्यो, कति हुन सकेन, कति कहाँ चुक्यौँ, के भयो, यसबारेमा आज हामी बहस गर्दैनौँ। आज हामी बाल सेनाको अधिकार र जीविकोपार्जनको सुनिश्चितताको लागि अहिले के गर्न सकिन्छ त? हाम्रो देशमा सशस्त्र द्वन्द्व भयो 10 वर्ष, माओवादीले हतियार उठायो, सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नको लागि 12 बुँदे सम्झौता भयो। 12 बुँदे सम्झौता भइसकेपछि नेपालमा लोकतान्त्रिक आन्दोलन भयो। लोकतान्त्रिक आन्दोलन सफल भइसकेपछि शान्ति सम्झौता भयो। शान्ति सम्झौता भइसकेपछि दुईपटक हाम्रो देशमा संविधान सभाको निर्वाचन भयो। संविधान सभाबाट संविधान आयो। संविधान सभाबाट संविधान आइसकेपछि तिनै तहको निर्वाचन भयो र संविधान पनि कार्यान्वयन भएको छ। राजनीतिक कोर्स पुरा भइसकेको छ है, राजनीतिक कुरा गर्ने हो भने। अब साँच्चीकै अयोग्य लडाकुको बारेमा अथवा बाल सेनाको बारेमा, उनीहरूको अधिकारको बारेमा अब बहसको विषय केन्द्रित गर्नको लागि चाहिँ नेपाल सरकारले अहिले जुन किसिमको साँच्चीकै भने गम्भीरता देखाउनु पर्थ्यो, नेपाल सरकारले अथवा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकारले जसरी यसलाई सिरियसली लिनु पर्थ्यो, नलिएको हो कि भन्ने जनगुनासो आउन थालेको छ। जनयुद्धको कमान्डर प्रचण्ड देशको अहिले शक्तिशाली नेता हुनुहुन्छ साँच्चीकै भन्यो र जनमुक्ति सेनाको कमान्डर पनि हो उहाँ। उहाँ आज देशको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, कार्यकारी अधिकार प्राप्त अध्यक्ष हुनुहुन्छ अहिले त उहाँ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने। अब प्रचण्डजीले यो कुरा सिरियसली टेकअप गर्नुपर्छ, लिनुपर्छ। उनीहरूको जीविकोपार्जनको कुरा, उनीहरूको रोजीरोटीको कुरा, उनीहरूको अधिकारको कुरामा अब प्रचण्डले नै निर्णायक भूमिका निर्वाह गर्नुपर्छ भन्छ है म। किन भन्दाखेरि केपी शर्मा ओली र प्रचण्डको बिचमा एउटा केमिस्ट्री मिलेको छ अहिले पार्टी एकीकरण भइसकेपछि। प्रधानमन्त्रीले सरकार चलाउनु भएको छ, प्रचण्डले पार्टी चलाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने उहाँहरूसँग अहिले दुईटै मत पनि छ, सर्वशक्तिमान नेता पनि हुनुहुन्छ प्रचण्ड र केपी शर्मा ओली। अब उहाँहरू दुवै नेताले मिलेर नेपालको अहिलेको यो नेपाली जनताको चाहना अनुसारको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकारमा अहिले जुन किसिमको जनताले अपेक्षा गरेका छन्, अथवा जनमुक्ति सेनाको कुरा गर्ने हो भने बाल सेनाको कुरा गर्ने, बाल सेनाको हाम्रो देशमा त त्यो अधिकारै छैन, संविधानमा पनि छैन, ऐनमा पनि छैन, कानुनमा पनि छैन, तर बाल सेना प्रयोग भयो। बाल सेना त प्रयोग भएर नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने माओवादीलाई साँच्चीकै यो अवस्थामा ल्याउनको लागि प्रचण्डलाई देशको दुईपटक प्रधानमन्त्री बनाउनको लागि त्यही बाल सेनाको चाहिँ महत्त्वपूर्ण भूमिका थियो। त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यतिखेर तपाईँहरूले रोल्पा रुकुम जाजरकोटबाट साँच्चीकै बाल सेना प्रयोग गरेर जसरी जनविद्रोह जनयुद्ध भयो, त्यसको चाहिँ आज परिणाम हो प्रचण्ड यो शक्तिशाली नेता बन्नुभएको, सबैलाई थाहा छ। त्यतातिर प्रचण्डले ध्यान दिनुपर्छ। मैले बारम्बार प्रचण्डलाई अन्तर्वार्ता लिँदाखेरि पनि भनेको छु, बाल सेनाको अधिकार र जीविकोपार्जनको कुरा गर्ने हो भने बाल सेनालाई अब जुन किसिमको अवस्था अहिले तपाईँहरूले भोगिरहनु भएको छ, यहाँ जुन साथीहरू हुनुहुन्छ बाल सेनाको बारेमा तपाईँहरूले पनि धेरै बहस गर्नुभएको छ। आत्मनिर्भरतातिर हामीले लाने कि नलाने, उनीहरूको शिक्षा र दीक्षाको बारेमा साँच्चीको अहिलेको अवस्थामा राज्यले सोच्ने कि नसोच्ने, उनीहरूको परिवारमा आर्थिक विपन्नता छ त्यस्तातिर राज्यले सोच्ने कि नसोच्ने। म सबैलाई आग्रह गर्न चाहन्छु, यहाँ मुक्ति प्रधानजी पनि आइसक्नु भएको छ। अब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो, ऐन कानुनकै कुरा गर्ने हो भने त्यतिखेर साँच्चीकै भने बाबुराम भट्टराईको पनि चाहना थियो शान्ति प्रक्रियाले निष्कर्षमा पुर्याउने, उहाँले पनि सक्नु भएन। उहाँले माओवादीको चाहिँ भने कोर्सै परिवर्तन गरिदिनु भयो। उहाँ अहिले अब समाजवादी पार्टीमा गइसक्नुभयो।
अब प्रचण्डजीले नै माओवादीको साँच्चीकै राजनीतिक कुरा गर्ने हो भने त पार्टी नै विघटन गरिदिनु भयो, उहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भइसक्नुभयो। अब यो अवस्थामा तपाईँहरूको भूमिकाको कुरा गर्दैछु म है। तपाईँ जो लडाकुहरू हुनुहुन्छ, जसले अहिलेसम्म सेवा पनि पाउनु भएको छैन, सुविधा पनि पाउनु भएको छैन, सशस्त्र द्वन्द्वमा सहभागी हुनुभयो, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, द्वन्द्वमा आफूलाई चाहिँ सहभागी गराउनु भयो, संलग्नता गराउनु भयो, तर द्वन्द्व व्यवस्थापन गर्नको लागि अहिले जुन किसिमको आयोगहरू बन्नुपर्छ त्यो आयोग अल्पत्र परेको छ, बन्न सकेको छैन। अझै पनि त्यसमा भागभन्डा मिलेको छैन। आयोगमा कस्तो मान्छे बस्ने, आयोगमा सक्षम र योग्य मान्छे बस्नुपर्छ। आयोगमा कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टको मान्छे बस्नै हुँदैन। आयोग भनेको निष्पक्ष हुनुपर्छ। आयोग भनेको सबैले स्वीकार्य, सर्वस्वीकार्य हुनुपर्छ। तपाईँहरूले पनि स्वीकार्य हुनु पऱ्यो नि, बालसेनाले पनि स्वीकार्न सक्ने हुनु पऱ्यो नि। त्यहाँ चाहिँ फलानु मान्छे बस्दाखेरि हाम्रो अधिकार सुनिश्चित हुन्छ भन्ने किसिमको चाहिँ आयोग बन्नु पऱ्यो। अब त्यसैले आज जुन किसिमको अब तपाईँहरूले बहिर्गमित जनमुक्ति सेना नेपालले जुन किसिमको काम गरिरहेछ, अब तपाईँहरूको पीडा हामी सबैलाई थाहा छ। नेपालको मिडियाले तपाईँलाई कति साथ दियो, कति दिएन, कति दिन सक्यो, कति दिनु पर्थ्यो, हामी कति दिन सक्छौँ, अझै पनि हामी बहस गर्न तयार छौँ। बहिर्गमित जनमुक्ति सेनालाई साँच्चीकै तपाईँहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामी बहस गर्न तयार छौँ। तर तपाईँकै कतिपय लिडरसिपहरूको कुरा गर्ने हो भने तपाईँहरू नै कहिलेकाहीँ नेताहरू कहाँ गएर सम्झौता गर्नुहुन्छ, आन्दोलनको कुरा गर्नुहुन्छ, सडकमा जानुहुन्छ। जब तपाईँहरूको आन्दोलन उत्कर्षमा पुग्न लाग्छ अनि तपाईँहरू गएर नेताहरूसँग भेट्नुहुन्छ, फोटो खिचाउनुहुन्छ, एग्रिमेन्ट गर्नुहुन्छ, आउनुहुन्छ बाहिर। मैले पनि धेरै देखाएको छु त्यस्तो कुरा पनि तपाईँहरूकै साथीहरूको। सबभन्दा बढी बहस त रिपोर्टर्स क्लब नेपालमा मैले चलाएको, तपाईँहरूलाई साथ दिएको मैले नै हो। यहाँ राजेन्द्र थापाजी हुनुहुन्छ। तर खोइ त यो कुरा तपाईँहरूले व्यवहारमा उतार्न सकेको। मेरो पनि तपाईँहरूलाई पनि आग्रह छ है, तपाईँहरू पहिला एक ढिक्का हुनुहोस्। तपाईँहरूको बिचको एकता अनिवार्य आवश्यकता छ। जनमुक्ति सेना नेपालकै बिचमा एकता छैन तपाईँहरूको बिचमा भने कसरी तपाईँहरू सफल हुनुहुन्छ? तपाईँको नेतृत्व परिवर्तन भइरहेको हुन्छ, त्यहाँ कु भइरहेको हुन्छ, एकले अर्कालाई हटाइराखेको हुन्छ, राखेको हुन्छ र चाहिँ कहिले कसलाई कहाँ कसरी हटाएको त्यो पनि थाहा हुँदैन। त्यसैले पहिला तपाईँहरू एकीकृत हुनुहोस्। मेरो आग्रह, जति पनि बहिर्गमित जनमुक्ति सेना हुनुहुन्छ समग्र रूपमा तपाईँ एक ढिक्का भएर आउनुहोस्, एकजुट भएर आउनुहोस्। अनि तपाईँहरू जाँदाखेरि सामूहिक रूपमा जानुहोस्। नेताहरू कहाँ जाँदाखेरि, प्रधानमन्त्री कहाँ जाँदाखेरि, सम्बन्धित निकाय कहाँ जाँदाखेरि, मानवाधिकारवादीहरूसँग तपाईँहरूले अन्तर्क्रिया गर्दाखेरि, कुराकानी गर्दाखेरि पहिला तपाईँहरू एक ढिक्का भएर एकल नेतृत्वमा चाहिँ यो संस्थालाई अगाडि बढाउनुहोस् क्या। सामूहिक रूपमा जाने, तर नेतृत्व गर्दाखेरि अध्यक्ष, महासचिव सबै मिलेर गर्नुहोस्। तपाईँहरूको मागलाई पुरा गर्नको लागि, तपाईँहरूलाई बलियो बनाउनको लागि पनि तपाईँहरूको बिचको एकता अनिवार्य आवश्यकता छ। पहिलो कुरो। दोस्रो कुरा, अब तपाईँहरूको माग के छ भन्ने कुरा त सबैलाई थाहा छ। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन पर्ने कुरामा कुनै पनि पोलिटिकल पार्टीको बिचमा विमति छैन। नेपालको मेजर पोलिटिकल पार्टी भन्छु म, नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस। अझै भन्ने हो भने त प्रचण्ड र शेरबहादुर देउवा। किन सशस्त्र द्वन्द्वको कुरा गर्ने हो भने तपाईँहरू जसरी युद्धमा हुमिनुभयो 52 सालपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ। अहिले प्रधानमन्त्री बन्नेहरूको कुरा गर्ने हो भने त त्यो बिचमा शेरबहादुर देउवा धेरै पटक प्रधानमन्त्री बन्नु भएको छ। त्यो बिचमा शेरबहादुर देउवाकै कार्यकालमा तपाईँहरू द्वन्द्वमा जानुभयो। त्यसैले गर्दाखेरि अनि प्रचण्डजी द्वन्द्वको चाहिँ एउटा सूत्रधार, सफा द्वन्द्वको सूत्रधार, आज उहाँ शक्तिशाली नेता हुनुहुन्छ। त्यसैले मेरो यहाँहरू सबैलाई आग्रह छ है, अहिले म समग्र रूपमा राजनीति विषयमा मात्रै बहस गरिरहेको छु। बाल सेनाको अधिकार र जीविकोपार्जनको सुनिश्चितताको लागि हामी धेरै पटक बहस गऱ्यौँ होला, फेरि गरौँला। तर तपाईँहरूको अधिकार कसरी प्राप्त गर्ने, तपाईँहरूले सेवा सुविधा कसरी पाउने, तपाईँहरूले राज्यले बोलेको कुरो अहिलेसम्म तपाईँले पैसा पाउनु भएको छैन, त्यो कसरी लिने भन्ने बारेमा बहस गर्नुभयो। मुक्ति प्रधानजी, तपाईँले साथ दिनुपर्ने बेला आयो। तपाईँ पनि द्वन्द्वको एउटा सहभागी व्यक्ति हो। जुनसुकै परिस्थितिमा पनि तपाईँले पनि त्यतिखेर द्वन्द्वमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएको हो नि। त्यसैले मेरो आग्रह छ, अब तपाईँ अहिले नेपाल कम्युनिस्ट पार्टीसँग हुनुहुन्न, हुनुहुन्छ होइन? नेतृत्वमा नभए पनि त्यहाँ पार्टीमा हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको हो। अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य किन बाबुराम भट्टराईले छोडेर तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा पुग्नुभयो?
होइन त?
नेपाल कम्युनिस्ट पार्टी मैले बनाएको, हामीले बनाएको, उहाँले सबैले बनाएको,
त्यसले गर्दाखेरि अब त त्यसैले मुक्ति प्रधानजीलाई मेरो आग्रह छ, नेपाल कम्युनिस्ट पार्टीको तपाईँ केन्द्रीय सदस्य नेता,
हामीले बनाएको पार्टी हामी बस्ने।